Corona update. Corona update. नमस्कार, क्या रमाइलो टिभीको कोरोना अपडेटमा स्वागत छ तपाईँलाई। आज हामी कोरोना अपडेटमा विश्वभर भएको कोरोना संक्रमितको संख्या, कोरोनाबाट मृत्यु हुनेको संख्या लगायत कोरोनाको विषयमा यावत अपडेटहरू दिन्छौँ। सुरुमा हेडलाइन्स। बाटोमा उफ्रिएर सीमाको समस्या समाधान हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओली। प्री बजेट छलफलमा सांसदले खोजे प्रधानमन्त्री र अर्थमन्त्री। र नेपालमा एकैदिन 57 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 191 पुग्यो। नेसन न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बाटोमा उफ्रिएर भारतसँगको सीमा समस्या समाधान नहुने बताएका छन्। मंगलबार मन्त्री परिषदको बैठकमा उनले बाटोमा बुरुक्क बुरुक्क उफ्रिएर आवेशमा आएर यो समस्या समाधान नहुने भन्दै यसका लागि भारतसँग वार्ता गर्नुपर्ने बताएको एक मन्त्रीले जानकारी दिनुभयो। यो भारतसँग कुरा गरेर वार्ताको माध्यमबाट समाधान खोज्नुपर्ने विषय हो। यो आवेशमा आएर बाटोमा उफ्रिएर समाधान हुने कुरा होइन। प्रधानमन्त्री ओलीलाई उद्धृत गर्दै ती मन्त्रीले भने, यस विषयमा बोल्दा तथ्यपरक भएर कुरा बुझेर मात्र बोलौँ। बैठकमा उनले मन्त्रीहरूलाई यस्तो संवेदनशील विषयमा बोल्दा तथ्य, तथ्याङ्क र प्रमाण भएका कुरा मात्रै बोल्न पनि निर्देशन दिएका थिए। भूमि सुधार मन्त्री पद्मा अर्यालले हालै लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको नक्सामा कहिले नभएको भन्ने विषयमा विवाद उत्पन्न भएको थियो। सोमबारको संसदीय समितिमा सत्तारूढ नेकपाकै सांसद भीम रावलले मन्त्री अर्यालको भनाइको विरोध गरेका थिए। भारतले तिब्बतको मानसरोवर जानका लागि नेपाली भूमि अतिक्रमण गरी बाटो बनाएपछि सीमा विवाद बढेको छ। यसबारे सरकारले भारतीय राजदूतलाई बोलाएर कूटनीतिक नोट हस्तान्तरण गरिसकेको छ भने भारतीय विदेश मन्त्रालयले भारतले आफ्नै भूमिमा सडक निर्माण गरेको बताएको छ। सांसदहरूले प्रतिनिधि सभामा भइरहेको बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा प्रधानमन्त्री र अर्थमन्त्रीको उपस्थिति हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले विश्व कोरोनासँग लडिरहेको बेला मुलुकलाई कसरी चलाउने, जनताको जीवन रक्षा कसरी गर्ने भन्ने विषयमा जनप्रतिनिधिले राय दिइरहेका बेला प्रधानमन्त्रीको उपस्थिति संसदमा हुनुपर्ने बताए। अहिलेको अवस्था, आम नागरिक, चिकित्सकहरूको धारणा, श्रमिकहरूको अवस्था कस्तो छ भनेर जनप्रतिनिधिले आफ्नो धारणा राखिरहेका बेला प्रधानमन्त्री उपस्थित हुनुभयो भने राम्रो हुन्थ्यो। उनले भने, कोरोना नियन्त्रणका लागि अग्रपन्क्तिमा खटिएका चिकित्सक, सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालकको सुरक्षाका लागि सरकारलाई गम्भीर बन्न पनि उनले आग्रह गरे। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनले छलफलका क्रममा अर्थमन्त्रीको अनिवार्य उपस्थितिको माग गरेका छन्। छलफलका क्रममा लिङ्गदेनले प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा अर्थमन्त्री उपस्थित नभए कर्मकाण्डै मात्र हुने बताएका छन्। हामी छलफलमा छौँ, यो छलफलपछि अर्थमन्त्रीले जवाफ दिनुहुन्छ। हाम्रो छलफल कसले सुनिराख्नु भएको छ? सभामुख महोदय, म अर्थमन्त्रीको उपस्थिति माग गर्छु, अनि मात्रै कुरा राख्छु, अनि मात्रै मेरो समय प्रारम्भ हुन्छ, उनले भने। सांसद लिङ्गदेनले सरकारले समाजवाद उन्मुख आर्थिक कार्यक्रमको कुरा गरे पनि रोजगारी सिर्जना गर्ने उद्योग निर्माणतर्फ ध्यान जान नसकेको बताए। हजारौं मान्छेलाई रोजगारी दिने उद्योग सञ्चालन गर्नेलाई 20 वर्षसम्म कर नलिने घोषणा सरकारले किन गर्न सक्दैन भनेर प्रश्न गर्नुभयो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिकोले सरकारलाई कालापानी क्षेत्रमा रहेका भारतीय सुरक्षाकर्मी हटाउन निर्देशन दिएको छ। समितिको आइतबार र सोमबार बसेको बैठकले नेपाली भूमि अतिक्रमण गरेर भारतीय सेना बसिरहेको भन्दै त्यसलाई हटाउन सरकारलाई निर्देशन दिएको हो। भारतद्वारा अतिक्रमित भूमिबाट भारतीय सुरक्षाकर्मीलाई यथाशीघ्र हटाउन लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत क्षेत्रमा नेपालको सुरक्षा र प्रशासनिक उपस्थिति कायम गर्न उच्च तहबाट राजनीतिक, कूटनीतिक र अन्य आवश्यक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिने समितिको निर्णयमा भनिएको छ। समितिले कालापानीमा नेपाली सुरक्षा र प्रशासनिक उपस्थिति कायम गर्न पनि निर्देशन दिएको छ। भारतले तामाघाटदेखि दार्चुला जिल्लाको लिपुलेखसम्म सडक निर्माण गर्नु अन्तर्राष्ट्रिय कानून र दुई देशबीच विद्यमान सम्झौता सहमति तथा असल छिमेकी सम्बन्धी मान्यता र नीति विपरीत रहेको समितिले निष्कर्ष निकालेको छ। समिति बैठकमा परराष्ट्र मन्त्री ज्ञवालीले कालापानी लगायत सीमा समस्याको विषयमा छलफल गर्नका लागि भारतसँग निरन्तर आग्रह गरिरहेका छौँ, तर भारत तयार नभएको बताएका थिए। 3 पटक कूटनीतिक नोट पठाएकोमा 2 पटक प्रस्तावित मितिमा वार्ता हुन नसकेको र पछिल्लो पत्रको जवाफमा कोरोना महामारीपछि वार्ता गर्न सकिने प्रतिक्रिया आएको जानकारी दिएका थिए। तर नेपालले कोरोना महामारी सकिने बेलासम्म पर्खन नसक्ने उनको भनाइ रहेको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले बुधबारका लागि स्थायी कमिटी बैठक बोलाएको छ। पार्टी कार्यालय धुम्बाराहीमा 11 बजे बस्ने गरी स्थायी कमिटी बैठक बोलाएको एक नेताले जानकारी दिए। स्थायी कमिटी सदस्यहरूलाई बैठक बोलाएको भन्दै पार्टी कार्यालयबाट टेलिफोन र एसएमएस आएको ती नेताले जानकारी दिनुभयो। एक स्थायी कमिटी सदस्यका अनुसार भोलि बैठक सुरु मात्र हुने र छलफल बजेटपछि मात्र हुन सक्ने सम्भावना रहेको छ। सरकारले दल फुटाउन सहज हुने गरी अध्यादेश ल्याएपछि नेकपामा विवाद चर्किएको थियो। त्यही बेला 20 जना स्थायी कमिटी सदस्यले अध्यक्षलाई लिखित पत्र लेखेर बैठक माग गरेका थिए। सचिवालयमा सहमति बनेसँगै 25 गतेका लागि स्थायी कमिटी बैठक बोलाएको पनि थियो। तर नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच असमझदारी बढेपछि अन्तिम समयमा आएर बैठक स्थगित भएको थियो। त्यस्ताका बैठक बोलाउने विषयमा दुई नेताबीच पटक पटक छलफल भएको थियो। मंगलबार एकैदिन 57 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमितको संख्या 191 पुग्यो। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 191 पुगेसम्मै थप सतर्कता अपनाउनु पर्ने जरुरी देखेको बताइएको छ। मंगलबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 57 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 191 पुगेको हो। संक्रमित सबै पुरुष भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। मंगलबार संक्रमण पुष्टि भएकाहरूमध्ये पर्साका 39, कपिलवस्तुका 8, रूपन्देहीका 9 र बाराका 1 जना रहेका छन्। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र सबै स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा पहिलो पटक माघ 10 गते कोरोना संक्रमण पुष्टि भएता एकैदिन ठूलो संख्यामा संक्रमण पुष्टि भएको हो। यसअघि सोमबार मात्रै 24 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। हालसम्म उदयपुरमा 32, पर्सामा 64, बाँकेमा 24, कपिलवस्तुमा 29, रूपन्देहीमा 16, काठमाडौँमा 5, कैलालीमा 4, रौतहट र बारामा 3-3 तथा बागलुङ, चितवन र झापामा 2-2 जना रहेको कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै भोजपुर, सर्लाही, सप्तरी, बर्दिया, कञ्चनपुरमा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएकामध्ये 33 जना निको भएका छन्। तर नारायणी अस्पताल वीरगञ्जबाट कोभिड-19 निको भएर गएका 2 जना PCR परीक्षणमा पोजिटिभ देखिएपछि उनीहरूलाई थप परीक्षणका लागि अस्पताल पुनः भर्ना गरिएको छ। त्यसैगरी काठमाडौँको सन सिटी अपार्टमेन्टमा बस्ने 52 वर्षीय ती व्यक्तिको पनि PCR report positive देखिएको छ। पाटन अस्पतालमा उपचारपछि डिस्चार्ज भएका उनलाई पुनः अस्पताल भर्ना गरिएको छ। विवेकशील नेपाली पार्टीका नेत्री रन्जु दर्शनासहित आधा दर्जन युवालाई प्रहरीले माइतीघर मण्डलाबाट पक्राउ गरेको छ। लिपुलेखमा नेपाली भूमि अतिक्रमणको विरोध गर्न उनको नेतृत्वमा युवाहरू केही पम्पलेटसहित जम्मा भएका थिए। तर नाराबाजी गर्न नपाउँदै प्रहरीले सबैलाई पक्राउ गरेर महेन्द्र पुलिस क्लबमा ल्याएको नेत्री दर्शनाले बताइन्। हामी 5-6 जना त्यहाँ पुग्न साथ प्रहरीले धरपकड गरे र यहाँ ल्यायो, उनले भनिन्। आफूहरूले त्यहाँ सामाजिक दूरी कायम गर्दै प्रदर्शन गर्ने तयारी गरेको उनको भनाइरहेको छ। 3 साता क्वारेन्टाइनमा बिताएपछि पनि स्वदेश आउन नपाएपछि भारतको नौतनवा स्थित क्वारेन्टाइनमा रहेका सयौं नेपाली आन्दोलनमा उत्रिएका छन्। भोक हडताल सहितको आन्दोलन गर्नाले उनीहरूको स्वास्थ्य व्यवस्थापन गरिरहेका भारतीय सुरक्षा अधिकारी र प्रशासनिक निकाय समस्यामा पर्न थालेको छ। भारतीय पक्षले क्वारेन्टाइन अवधि पूरा गरेका नेपालीलाई नेपाल लैजान बारम्बार आग्रह समेत गर्न थालेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तले उनीहरूले बारम्बार आन्दोलन गर्न थालेपछि भारतीय पक्षसम्म समस्या पर्न थालेको र आन्दोलन नगर्न आफूले सम्झाउने प्रयास गरिरहेको बताए। मैले 2 पटकसम्म नेपालबाट अधिकृतहरू पठाएर आन्दोलन नगर्न सम्झाइ बुझाइ गर्ने प्रयास गरे, पन्तले भने। क्वारेन्टाइनमा बसेका धेरै दिन बित्दा पनि स्वदेश आउन नपाएका उनीहरू आन्दोलन गर्ने गरिरहेका छन्। लकडाउन र सिमानामा सिल गरिँदा नेपाल भारतबीच माथिल्लो स्तरमा नै 9 जहाँ छ त्यहाँ नै सुरक्षा बस्ने भन्ने सहमति भए अनुरूप स्थानीय तह स्तरबाट अन्य निर्माण गर्न नसकिँदा क्वारेन्टाइन अवधि पूरा गरेकालाई पनि स्वदेश आउने अनुमति दिन नसकिएको नेपाली सुरक्षा अधिकारी बताउँछन्। नेपाली सुरक्षा अधिकारीका अनुसार नौतनवाको क्वारेन्टाइनमा 21 दिन बिताइसकेका 700 भन्दा धेरैको विवरण प्राप्त भइसकेको छ। दिनहुँ सिमानाबाट लुकेर नेपाल छिर्न खोज्नेलाई फर्काएर भारतीय सुरक्षाकर्मीको साथमा क्वारेन्टाइनमा बस्न लगाइने गर्नाले यो संख्या बढिरहेको हो। भारतीय पक्षले थप 800 को हाराहारीमा नेपाली थपेको जानकारी दिएका छन्। नौतनवामा रहेका नेपाली मेचीदेखि महाकालीसम्मका र विकट र हिमाली जिल्लाका समेत रहेका छन्।
रुसको सेन्ट पिटरबर्ग सहरमा रहेको एक कोरोना भाइरस कोभिड-19 अस्पतालमा आगलागी हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। 150 मानिसको उद्धार भएको छ। रुसको आपतकालीन मन्त्रालयले आइसियु कक्षमा उपचार गरिरहेका कोरोना संक्रमित 5 जनाको मृत्यु भएको जनाएको छ। अहिलेसम्म 150 मानिसलाई अस्पतालबाट सुरक्षित रूपमा निकालिएको छ। अस्पतालभित्र कति बिरामी छन् भन्ने खुलेको छैन। आगलागीको ठोस कारण पत्ता लागिसकेको छैन उनले भनेका छन्। ओभरलोडलाई पनि आगलागीको कारण ठानिएको छ। रुसको समाचार एजेन्सीले भने भेन्टिलेटरमा आएको सर्ट सर्किटको कारण आगलागी भएको जनाएको छ। यसअघि गत शनिबार पनि मरस्को स्थित एक अस्पतालमा आगो लागि भएको थियो। घटनामा एक बिरामीको ज्यान गएको थियो। पूर्वी सुर्खेतमा एक प्रहरी जवान मृत अवस्थामा फेला परेका छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार सिमता गाउँपालिकाको आगरी गाउँ प्रहरी चौकीमा कार्यरत प्रहरी जवान नरेन्द्र खड्का सोमबार रातिदेखि पेस्तोल र गोलीसहित सम्पर्कविहीन भएका थिए। कर्णाली प्रदेश प्रहरी प्रमुख नायब महानिरीक्षक डीआईजी बसन्त कुमार पन्तले मंगलबार बिहान 9 बजेतिर चौकीदेखि 1 किलोमिटर दूरीमा फेला पारेको जानकारी दिए। जिल्ला प्रहरी कार्यालयले घटनाको अनुसन्धानका लागि अग्रगामी गाउँतर्फ प्रहरी टोली परिचालन गरेको बताउनुभयो। जिल्ला प्रहरीका सूचना अधिकारी एवं प्रहरी निरीक्षक गोपाल रायमाझीले मृत भेटिनुको कारण अनुसन्धानपछि मात्र खुल्ने बताए। प्रहरी जवान खड्का सुर्खेतकै रानीबास निवासी हुन्। इन्डियन प्रिमियर लिग आइपिएलको यो सिजन रद्द भएमा भारतीय क्रिकेटले ठूलो रकम गुमाउने त्यहाँको बोर्ड बीसीसीआईले मंगलबार भनेको छ। विश्वकै सबैभन्दा ठूलो 2020 क्रिकेट लिग सुरुवातको 12 वर्ष यता पहिलो पटक स्थगित हुने स्थितिमा छ। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रतियोगिता मार्च 28बाट सुरु हुनुपर्ने हो। बीसीसीआईले दोहोऱ्याएर यसलाई पछाडि सारेको निर्णय गरिसकेको छ। प्रतियोगिता नभएमा कम्तीमा 53 करोड डलर गुमाउने बीसीसीआईका कोषाध्यक्ष अरुण धुमलले भनेका छन्। भारतसँग अन्य सबै क्रिकेट खेल्ने देश आइपिएल र समग्रमा यो खेल फेरि कहिलेदेखि सुरु हुने हो भनेर प्रतीक्षा गरिरहेका छन्। तर त्यस क्रममा प्रत्येक देशको सरकारी निर्णय र यसले तयार पार्ने नियम पछ्याउनु पर्नेछ। धुमले एएफपीलाई भनेका छन्, यसपल्टको आइपिएल कहिले सुरु हुनेछ त्यो हामी पनि भन्न सक्ने स्थितिमा छैनौँ र प्रतियोगिता नभए ठूलो घाटा हुने भने निश्चित रहेको छ, उनले भने। हवस् त नेसन न्युज अहिलेको लागि यति नै। रेडियो नेसन 103.9 मेगा सुन्दै गर्नुहोला, घरमै रहनुहोला, सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। नमस्ते। स्वस्थ रहनुहोला। नमस्ते।